उपचार गर्नलाई अलिक समस्या भयो।
यी हुन् काठमाडौँको त्रिवी शिक्षण अस्पतालको NS2 bed number 606 मा उपचारत इलाम बरबोटेका सोमनाथ ढकाल। उनी विगत एक महिनादेखि त्रिवी शिक्षण अस्पतालमा ब्लड क्यान्सर ल्युकोमेनियाको उपचार गराइरहेका छन्। अस्पतालमा शारीरिक रूपमा शिथिल देखिएका उनमा भविष्यमा केही गर्ने अठोट छ। उपचार गर्न 20 देखि 25 लाख रुपैयाँ लाग्ने भएपछि उनी पैसाकै कारण उपचार गर्न नसकिएला कि भन्ने चिन्तामा छन्। त्यसैले उनले अस्पतालको बेडबाटै आग्रह गरेका छन्, मेरो उपचार गर्न तपाईले सहयोग गर्नुहोस्, तपाईको सानो सहयोग मेरा लागि ठूलो गुण हुनेछ।
मलाई चाहिँ ब्लड क्यान्सर भन्ने रोग लागेको छ अनि घरको अवस्था पनि एकदमै कमजोर। अब बुवा पनि पहिल्यैदेखि रोगी हुनुहुन्छ अनि उपचार गर्नलाई अलिक समस्या भयो। सबैजना लागेर सबैले मलाई सहयोग गरिदिनु भयो भने तपाईँहरूले ठुलो गुण लाग्नेछ। सबैजनाले सहयोग गरिदिनु होला, मलाई एउटा नयाँ जीवन दिनुहोला।
बिरामी ढकालको कुरुवा बसेका उनका बुबा गोपाल ढकालको पनि कक्षा 11 मा पढ्दै गरेको छोरो 81 बिरामी भएको बताउँदै आफू एक्लैले उपचार नै गर्न नसक्ने रोग लागेको बताए। अहिले पनि छर छिमेकी, साथी सङ्गी, दिदी बहिनी तथा दाजुभाइको सहयोगले उपचार गरिरहेको बताउँदै उपचारका लागि सहयोगको याचना गरेका छन्।
अनि मैले बाटबाटै पैसाहरू खोजेर मेरो छोरो उपचार गर्न लगिदिनुहोस् भनेर उहाँहरूलाई अनुरोध गरेर मैले ठाउँ ठाउँको मान्छे फोन गरेर फोनका भरमा छोरो बिएमसीमा पठाएँ। अनि बिएमसीमा ल्याएर एक दिन राखियो, आइसियुमा हालियो ल्याएर लगत्तै। र कसरी सहयोग भएर यो मेरो बच्चालाई उपचार गर्न सकिन्छ भन्ने मलाई लागिरहेको छ। र तपाईँहरूकै कुनै संस्था कुनैबाट राहत हुन्छ कि उपलब्ध हुन्छ कि भन्ने मलाई पूर्णै आशा छ।
अस्पतालमै रहेका बिरामीका भिनाजुले पनि सानो उमेरको भाइलाई बचाउन सबैले सकेको सहयोग गर्न आग्रह गरेका छन्।
डाक्टरले हामीलाई रिपोर्ट दिने क्रममा 7 दिन लाग्छ तपाईँलाई भन्नुभयो। 7 दिनसम्म रह्यौँ। रिपोर्ट दिँदाखेरि तपाईँको नानीको क्यान्सर हो, ब्लड क्यान्सर, बोन म्यारो क्यान्सर हो भनेर त्यसरी हामीलाई रिपोर्ट दिनु।
ढकालको उपचार खर्च जुटाउन स्थानीय युवाले सामूहिक अभियान थालेका छन्। सामाजिक सञ्जाल तथा घर दैलो अभियान गरेर उपचार खर्च जुटाउने काम भइरहेको अभियन्ता दीपक ढुङ्गानाले बताए। ढकाललाई सहयोग गर्न इलामको प्राइम कमर्सियल ब्याङ्क बेब्लाटे शाखाको खाता नम्बर 10100119 साथै ई सेवामा 9842 76 66 66 र आइएमई पेमा 9852 68 03 40 मा सहयोग रकम पठाउन सकिनेछ।